यो चाहिँ बराहक्षेत्र जाने बाटो। अब हामी चाहिँ बराहक्षेत्र मन्दिर जाँदैछौँ। यो चाहिँ सप्तकोशी पुल भयो। यहाँबाट चाहिँ हामी बराहक्षेत्र मन्दिर जाँदैछौँ, हेर्नु होला है त। यो चाहिँ बाह्र मन्दिर जाने बाटो। 12 वर्षमा चाहिँ किन बाह्र भनेको भन्दाखेरि चाहिँ 12 वर्षमा चाहिँ यो मेला लाग्छ यहाँनिर, 12-12 वर्षमा, त्यही भएर बाह्र क्षेत्र भनेको होला जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ हामी हेर्नु होला तीर्थस्थल जाने बाटो धार्मिक स्थल भनेर लेखेको छ, हेर्नु है त। धरतीको पहिलो तीर्थस्थल भनेर आएको छ, बराहक्षेत्र धाम प्रवेशद्वार भनेर आएको छ हेर्नु। अब यहाँबाट चाहिँ हामी जान आँट्दैछौँ, यताबाट यहाँबाट चाहिँ हामी बराहक्षेत्र लाग्यौँ। बाटो राम्रो रहेछ, यस्तो छ बाटो हेर्नु। अब एकैचोटि म चाहिँ बाटो यस्तो छ, त्यही भएर एकैचोटि म चाहिँ मन्दिरमा पुगेपछि तपाईँहरूलाई त्यहाँको भिडियो दृश्य देखाउनेछु है त। अन्त कस्तो खोला छ, बाटो त रड्डी रहेछ। मान्छेहरू अब मन्दिर दर्शन गर्नको लागि चाहिँ एकदम के भन्छ हिँडेरै जाने ठाउँ हुन्छ अरे। यो पनि पहिले हिँडेरै जाने ठाउँ हो, अहिले चाहिँ यो बाटो खनेर चाहिँ टक्क त्यही मन्दिरमै पुग्ने बाटो छ, नत्र पहिले त पैदलबाटै गइन्थ्यो पहिले। यहाँनिर म एकचोटि पुगेको होला बाह्रमा चाहिँ, बाह्र मन्दिरमा। अब फेरि आज एकताल दर्शन गर्न जाँदैछु। पानी जाँदैछ माथि हो, यहाँबाट पनि पानी जाने रहेछ है साथीहरू, यहाँबाट पनि चढ्ने रहेछ। यो चाहिँ बराहक्षेत्र मन्दिर जाने मूल गेट हो, यो उताबाट आउने हो। पसल हेर्नु होला, बाह्र मन्दिरको बराहक्षेत्रको चाहिँ यस्तो छ, यस्तो छ हेर्नु होला। बाह्र मन्दिर बराहक्षेत्रको भोकल। ल धार्मिक छिर्ने बाटो चाहिँ यो है, बराहक्षेत्र धाम भित्र छिर्ने बाटो चाहिँ यो रहेछ। बराहक्षेत्र मन्दिरमा टक्क यो फलफुल प्रसादहरू किन्ने ठाउँ। कति लाग्छ हौ त्यो मन्दिर पुग्नलाई? घुम्न हिँडेको एक्लै छु, के गर्नु छैनन् साथीहरू। हेर्नु होला मिना दिदीको होटल, मन्दिर धाम जाने बाटो यो चाहिँ। हिँड्दै हिँड्दै कति लाग्ने रहेछ थाहा छैन। हेर्नु होला भिडियो चाहिँ। तपाईँहरू नआए पनि तपाईँहरूलाई म दर्शन गराउनेछु मन्दिरमा, तपाईँहरू पनि भिडियो हेरेर दर्शन गर्नु होला है। चाहिँ यो किन्नु आँटेको प्रसाद के अरे फलफुल यो 250 भनेको 250 होइन दिदी मम्मी? यो लगेँ है त म साथीहरू, के गर्नु अब एक्लै छु म होइन। अब तैपनि अब पूजा त गर्नु जानु पऱ्यो होइन। बराहक्षेत्र धाम मन्दिरमा छिर्यौँ। यस्तो छ है, म एक्लै छु, अब के गर्नु, कसरी भिडियो खिच्नु, यसो मान्छेलाई एकजना रोकेर यसो खिच्यो भिडियो होइन। के छ यहीँबाट दर्शन, सबैलाई दर्शन गर्नु होला है तपाईँहरूले पनि। म त यसरी क्यामेरामा दर्शन। वा बाजेले भजन। यहाँनिर कोसी छ, बाजेले भजन गाइरहेको छ यहाँनिर बिचराहरू।
पवित्रै मुनयो गृह्णन् स्म त्रिभिः पवित्रै मुनयो गृह्णन् स्म।
धर्मशाला।
जहाँ भगवान परब्रह्म परमात्माले सुरु गर्नुभयो मायामय
जय। यो चाहिँ बारा क्षेत्र धार्मिक स्थल
यसरी भगवान निवासी, तपलोक निवासी, सत्यलोक निवासी ऋषिहरूले अब भगवानको मङ्गलाशासन गर्न लाग्नुभयो, प्रार्थना गर्न लाग्नुभयो।
नागेश्वरी मन्दिर। ल म चाहिँ अब जल लिनलाई तल त्यो समुद्र कोसीमा जानुपर्ने रहेछ। बुढा मम्मीहरू के कौसी दिदी मम्मी
कोका यताका कोका हुन्, उताका ठुला कोसी हुन्, कोसी हुन्।
कुन उता यता यता कोका।
कोका कोसी एकै ठाउँ, ठुला नदी।
तपाईँहरू चाहिँ यहाँनिर
हामी चाहिँ यस्तै आसन थापेर भक्तहरूले दिनुहुन्छ भनेर आश गरौँ।
हो र
खुजुरा साट्ने हो भने साटौँ, दसका छन्, सयका कति
खुजुरा म
अरे
100को 60 दिनु नि त। ल
कस्तो साट्नु?
100को 60 दिनु है मम्मी।
यहीँ बस्नु,
हो ल तपाईँलाई ल 50 रुपियाँ। ल यो तपाईँलाई 50 रुपियाँ,
यहीँ बस्छौँ हामी, यहीँ।
तपाईँलाई पनि 50 रुपियाँ। ल है त, आशिक दिनु मलाई। बुढाबुढी मम्मीहरूको त लाग्छ नि त होइन।
हजुर लु,
मेरो भिडियो राम्रो होस्, यो युट्युबमा आउँछ क्या मेरो भिडियो।
हवस्, ल ल, जय पाथिभरा माता कल्याण गरिदिनुहोस्, बाबुलाई चिताको पुरो मनोकामना पुरा होस्, रक्षा गरिदिनुहोस्। जय ओम नमः शिवाय, लोक निरञ्जन ओम।
ल ओके, यो हिजो मात्र ल्याएको। ल मेरो उसले आएको कृपा लगाएको रहेछ है मम्मी। ल राम्रोसँग बस्नु होला। के गर्नु हामी त यहाँनिर, म चाहिँ अब यहाँनिर पाथिभरा घुम्न आएको क्या उता इटहरीदेखि।
इटहरी, इटहरी हो घर, कहाँनिर इटहरी?
अँ इटहरी यता आर्मी क्याम्पदेखि पछाडि। ल अँ हुन्छ है।
ल कोही नि आउँछु।
रहेछ यहाँनिर। यहाँबाट चाहिँ यो चाहिँ के गर्ने रे?
पसलमा राख्दा पनि हुन्छ कि।
यो चाहिँ के गर्ने रे?
यो चाहिँ तपाईँको ग्रह शान्तिको लागि नौ ग्रह हजुरको शनि सङ्कट हुन्छ नि, नौ ग्रह शान्ति हजुर त्यसलाई भन्छ
त्यो पर शनिको उसमा चढाउने हो त्यहाँबाट।
शनिदेवको मन्दिर। हजुर हजुर जाने
अहिले जानको लागि चाहिँ म यहाँनिर के अरे समुद्रमा गएर चोखाएर यो ल्याउने होइन।
हजुर सप्तकोशी गएर, सप्तकोशी समुद्र भन्दा पनि सप्तकोशी, सप्तकोशी गएर हजुरले वहाँबाट आफू पनि चोखिने र भएको सबै पूजाको सामानहरू हजुरले जलबाट चोखाएर लिएर आउने भन्छ कि।
ए सप्तकोशी। अँ ए ल है त।
हस्
यो चाहिँ के हो?
यो धान।
बाह्र श्रद्धा स्थल। यहाँनिर चाहिँ भक्तजनहरू जोगीहरू बस्छ क्या। यो चाहिँ होइन सार्वजनिक टोयलेट भन्ने रहेछ त्यो मन्दिर। यहाँ बाह्र मन्दिर भनेपछि यो है साथीहरू, यो समुद्र छ यहाँनिर चाहिँ। यहाँ चाहिँ हामी जल चोखाउन भनेर आएको हो म चाहिँ होइन। मान्छे चाहिँ यहाँनिर चोखिएर, चोखिने मान्छे मरेपछि यहाँनिर चोखेर गर्ने रहेछ विचारहरू। मान्छे मरेर चाहिँ चोखिन्छ नि 12-7 दिन त्यस्तो गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ कपडा चेन्ज गर्ने ठाउँ रहेछ। आछु झन्डै जुत्ता भिज्यो। 1 2 3 भयो, 1 2 3। यो पनि चोखियो है मेरो। यो चाहिँ मैले चोखाएर माथि मन्दिरमा लाँदैछु, दर्शन गर्न आएको मन्दिर। चोखी मलाई चाहिँ दुःख हुन्छ नि, कष्टहरू केही नलागोस्, जहिले पनि राम्रो होस्, सबैको राम्रो होस्। मेरो भिडियो हेरिराख्नु हुने सम्पूर्ण दर्शक साथीहरूलाई चाहिँ सबैलाई यो सुनकोसीमा चाहिँ आएर मैले जल चाहिँ आफ्नो चोखिएर चाहिँ माथि जाँदैछु। सबैलाई जय होस्, सबैलाई राम्रो होस्, मलाई पनि राम्रो होस्, तपाईँहरूलाई पनि राम्रो होस् भन्दै म माथितिर मन्दिरतिर जाँदैछु यो चढाउनुको लागि, सबै हाम्रो दर्शक हेर्ने मान्छेहरूको लागि पनि है त साथीहरू। जाँदैछु मैले सकेर। र लुगा फेर्ने ठाउँ रहेछ, ड्रेसिङ रुम होइन। अब चाहिँ हामी माथितिर जाँदैछौँ, म माथितिर जाँदैछु। हेर्नु होला, त्यो धाममा जाने, पूजापाठ गर्ने है, पूजाको सामान यहाँनिर छ हेर चोखाएर। मैले चाहिँ जल ल्याउनु बिर्सेछु है साथीहरू, म जल ल यो जल लानु पर्ने रहेछ है, मैले त बिर्सेछु। त्यसै कारणले फेरि माथि पुगेर त फिर्केन, यहीँनिर तलै थाहा पाएँ मैले, यसो हेरेको रित्तो देखेँ होइन, त्यही भएर म फिर्केर गएँ। मारेरै छाडेछ है साथीहरू। अब फेरि उकालो चढ्नु पर्ने रहेछ यो बराहक्षेत्र स्थल मन्दिरमा जानुको लागि चाहिँ। हेर्नु होला, यस चाहिँ यो सप्तकोशीको मुनि रहेछ धाम चाहिँ। माथि सप्तकोशी त मुनि, माथि चाहिँ यहाँनिर धाम छ। अनि यस्तो ठाउँमा छ, हेर्नु होला कस्तो डाँडा काँडा छ, यस्तो छ यहाँनिर चाहिँ। केटा मान्छे हो, के गर्ने, नगरे पनि हुन्छ यो होइन।
भेटी राखौँ। त्यो रङ शनिको हो। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि बुध गुरु शुक्र शनि राहु केतव सर्वै ग्रह शान्ति करा भवन्तु।
आठा मऱ्यो यार।
ओम शनि संसराय नमः। ओम श्री सूर्यादि नवग्रह देवता शान्ति करा भवन्तु। ओम शान्ति। भिजाउनु भयो होला, बल्दैन। त्यो बाती भिज्यो होला, बल्दैन।
ल यो बाती पनि भिजेछ होइन, बलेन, मैले बालिदिएको छु। 5 रुपियाँ राख्नुपर्छ बेटी। ल शनि माता मलाई चाहिँ मजाले उ गरिदिनु ल।
धोयो धोयो चाहिँ
ओके ल,
ब्रस आउनु।
बाजेले भेटे त झिकेर गयो त।
अनि यहाँ धोयो नि त, पानी छ कि डराउन दिएको।
ए अँ जाउँ ल, ल होइन
त्यसो हो भने जाइदिउँ आएको।
होइन अँ ल यति भएन, सक्यो।
भयो भयो।
ल गरिसकेँ शनि मन्दिरमा ट्याक्कै त्यहाँनिर गरेर अब चाहिँ म लागेँ माथि मेन मन्दिर बराहक्षेत्र मन्दिरमा लागेँ है त साथीहरू।
है।
ओम नमः शिवाय। हेर्ने यस्तो उकालो चढ्नुपर्छ, हामी त चढिहाल्छौँ, बालै भएन होइन। यहाँ यस्तो उकालो चढेर जानुपर्छ
कुचो त आफ्नै कारखाना छ नि।
साथी हो। गलेँ म त, उफ हेर्नु होला गलेँ म यो मन्दिरमा आएको। हेर्नु होला कि होइन पूजा गर्ने हजुर कहाँबाट? अँ अलि यताबाट खिच्नु न, कहाँनिर मलाई आउँदैन, गरिदिनु न कहाँनिर के।
गरिदिनु जल चढाउनु है, अनि नरिवल छाडेर लानु।
अँ
अनि माथि आएर
ल के गर्ने हो?
त भेट्दैन यहीँ त।
मैले यति पूजा गरिसकेँ होइन। भित्र चाहिँ भिडियो खिच्नु नमिल्ने रहेछ, त्यही भएर चाहिँ मैले बाहिर भिडियो चाहिँ बाहिरबाट खिचेँ र अब सकेँ। अब त्यो चाहिँ अब हामी जान्छौँ फेरि त घरतिर। हेर्नु है यो मन्दिर, मेन मन्दिर चाहिँ बराहक्षेत्र आउँदाखेरि चाहिँ मन्दिर यो हो। हेर्नु होला, यो मन्दिरभित्र चाहिँ फोटो खिच्नु मिल्दैन भनेर बाहिरबाट खिच्ने हो। यहाँनिर यो मन्दिर हो। यो चाहिँ के हो बाजे? यो
रसिद हो, सहयोग।
हँ
त्यो सहयोग रसिद हो।
हो, ल म पनि सहयोग गर्छु ल 100 रुपियाँ।
255बाट सुरु हो।
हो
255देखि सुरु छ यो।
हो, ल मैले सहयोग गरेँ 255 यहाँनिर।
के नाम हो?
मेरो नाम केदार कुमार मगर। पैसा त मेरो त के हो, धनी नै भयो कि म। 255, 255 सुरु होइन। ल यसरी पैसा मेरो 255 रुपियाँ मैले चाहिँ यहाँनिर दान दिएँ त के हो सहयोग होइन।
फोन नम्बर कति हो?
हेर्नु ल, यो चाहिँ बराहक्षेत्र मन्दिर यस्तो छ। यो चाहिँ भिडियो खिच्नु मिल्दैन।
भयो।
बराहक्षेत्र धाम मेन मन्दिर चाहिँ यहाँनिर हो। यहाँनिर बराहक्षेत्र धाममा आउँदाखेरि चाहिँ फर्स्टमा चाहिँ यहाँनिर मेन मन्दिर चाहिँ यहाँनिर चाहिँ आएर हामीले पूजा गर्ने हो। यहाँदेखि तल चाहिँ हामी जलहरू लिने ठाउँ हो। माथि यहाँ तल यहाँबाट किनेर लगेको जलहरू चाहिँ माथि चाहिँ शुद्ध गरेर उ त्यो माथि शब्दकोशीदेखि शुद्ध गरेर आएर चाहिँ हामीले
दण्डवत प्रणाम गर्दथे। अब भगवानले वर्णन गर्न लाग्नुभयो, उपदेश दिनुभयो। यहाँबाट भक्ति पञ्चाध्यायी प्रारम्भ हुन्छ। सबैभन्दा ठुलो जीवात्माको पतनको कारण
यहाँ ल्याएर चाहिँ हामीले पूजा गर्ने हो। हेर्नु होला यो धाम यस्तो छ। तपाईँहरू पनि हेरेर यही हो मन्दिर, तपाईँहरू पनि यसो मनमा पूजा गर्नु होला। भिडियो हेरेर पनि आए जस्तै हुन्छ है। सब जुत्ता चप्पल बाहिर राख्नु होला भनिरहेछ। म चाहिँ यहाँनिर यहाँ बराहक्षेत्रमा आएपछि चाहिँ यो ढुङ्गा छ, यो ढुङ्गा उचाल्नु सक्नुहोस्।
कथम विहाराचापाङ्गन्तां चित्तसर्वम। निर्मल तीर्थ निर्मलम, यस्तो तीर्थसित कहीँ जाँदै जाँदैन।
यही ढुङ्गा हो उचाल्ने?
यी चाहिँ मेरा भक्त हुन्, यी चाहिँ साधु हुन् भन्नुहुन्छ।
खै त हेर्नु, मैले चाहिँ यो उचालेँ भने चाहिँ त्यो
साधु भनेको के हो थाहा छ? साधु कसलाई भनिन्छ? जटा पालेको, पहेँला कपडा लगाएको अनेक प्रकारले तिलक लगाएको साधु भन्ने हाम्रो चलन त त्यही छ।
200-300 केजी छ अरे यो।
पहेँला कपडा लगाउने, काला लगाउने, साधु त हामीले त्यसैलाई भन्छौँ, त्यसैलाई देखेर लोकमा व्यवहार त हामीले त्यसैलाई गर्दछौँ।
पुरै उचालेर म हिँड्ने रहेछु यसरी। 2 3
साधु भनेको साधनोति परम कार्यम आशु शीघ्रमिति साधु, परम परमात्मा साधयति प्रापयति साधु।
ल यस्तो रहेछ।
साधुको अर्थ के हुन्छ? सन्तको अर्थ के हुन्छ? जसले भगवत प्राप्ति गराइदियो, जसले भगवत अनुभूति गराइदियो, साधु भनेर भनिन्छ।
मैले चाहिँ उचालेँ। यहाँनिर बराहक्षेत्रमा धाममा आउँदा चाहिँ, बराहक्षेत्रमा चाहिँ आउँदा चाहिँ, तीर्थस्थलमा आउँदा चाहिँ यो ढुङ्गा उचाल्नु सक्ने कोहीले सक्छ अरे, कोहीले चाहिँ सक्दैन अरे।
परम परमात्मानम भगवन्तम, भगवान्लाई जसले प्राप्त गराइदिन्छ, भगवत अनुभव जसले गराउँछ भने साधु भनेर उनीहरूलाई भनिन्छ।
मैले चाहिँ सकेँ होइन, 3 ताली नै उठाइदिएँ, 3 पटकै उठाइदिएँ मैले चाहिँ। अहिले पनि मजाले उठाउन सकिन्छ।
यी चाहिँ मेरा भक्त हुन्, यी चाहिँ मेरा साधु हुन्, यी यस्ता मेरा भक्तको तल गर्नको आमा
अहिले चाहिँ गलेँ म, त्यही भएर तपाईँहरू पनि यो उठाउँदा चाहिँ के हुन्छ थाहा छैन, तर मैले चाहिँ उठाइदिएँ होइन।
कर्मणि श्रद्धारति भक्ति अनुक्रमिष्यति।
यही ढुङ्गा हो, सानो छ। पहिले पनि एकताल हर्क साम्पाङ यहाँनिर आउँदाखेरि चाहिँ यही उठाएको थियो अनि देखाएको थिएँ, मैले पनि उठाएँ, भिडियोमा देखेको होला, हेर्नु होला।
भक्तिको उपदेश यति सुन्दर दिनुभयो। जसको म प्रिय छु, जसको म गुरु छु, जसको म आत्मा छु, जसको म
अनि यतानिर घन्टी भन्छ नि, घन्टी, यही हो घन्टी भनेको चाहिँ। मैले चाहिँ यो ढुङ्गा यहाँनिर उचालेँ होइन, धर्म हुन्छ अरे।
बोलो भक्तवत्सल भगवानको
मैले यहाँ दान पेटिकामा चाहिँ
एकादशी हो राजा
50 रुपियाँ हालिदिएँ है साथीहरू।
हो। बाबा परा भगवान्ले त सुन्नुभयो।
ल
अब कोका को के
हेर्नु होला, यो
शारीरिक व्यायाम गर्नु योग हो।
यहाँ पनि भेटी चढाउनुपर्छ अरे।
अहिले यता गएर हल्लियो, उता गएर नाच्यो भने हजुर म त योग गर्न गएको थिएँ, योग गर्न आएँ।
ओइ छेरी,
योग भनेको के हो? योग केलाई भनिन्छ? योग 8 प्रकारको हुन्छ। योग यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा। रोग लाग्यो, सुगर भयो, ब्लड प्रेसर भयो, कोलेस्ट्रोल भयो, भए ए हजुर अब के गरौँ, रोगी भइयो त हजुर बिहान उठेर हिँड्नु पर्दछ।
सूर्य बाह्र
आसन 84 प्रकार। नाकको प्वाललाई बन्द गर्ने, दुल्लालाई दुईटै नासिकाको छिद्रलाई प्वाललाई बन्द गरेर कति त्यसको दुई गुणा जति तेलसम्म हामी श्वास खिच्दछौँ त्यसको 2 गुणा रोक्नु पर्दछ।
सबैले दर्शन गर्नु होला है। शिव मन्दिर रहेछ यो, हेर्नु।
प्राणायाम 3 प्रकारको
मैले चाहिँ बाहिरबाट ढोगेँ सारी साथी हो।
प्रत्याहार भनेको ध्येयको
त्यहाँ ढुङ्गा त उहाँ छ, उचाल्नु सक्नुहुन्छ?
ध्येयको
उचाल्नु सक्नुहुन्छ तपाईँहरू ढुङ्गा? ऊ त्यहाँनिर हेर्नु त,
प्रत्याहार भनेर।
ढुङ्गा ऊ त्यो हो, जुत्ता चप्पल भन्ने छ नि, हो त्यही हो, त्यहीँनिर हो ढुङ्गा उचाल्ने त।
अब धारणा भनेको
मैले चाहिँ उचालिसकेँ होइन तिन ताली नै।
हाम्रो गर्नुलाई
यो चाहिँ हनुमान जस्तो लाग्यो मलाई।
ध्यान भनेको के? ध्यान गर्नु,
यहाँनिर चाहिँ
ध्यान भनेको के? आँखा चिम्लिनु ध्यान हो। अहिले त हामी त्यसैलाई ध्यान भन्दछौँ।
बाह्र मन्दिर चाहिँ यही साथी हो। अब चाहिँ लास्ट तल माथिदेखि चाहिँ मैले मजाले भ्यू खिचिरहेको छु, हेर्नु होला,
स्मरण गर्नु ध्यान जो हो नि, नित्य अनुभव गर्नु, नित्य चिन्तन गर्नु ध्यान हो।
हेर्नु होला।
ध्यान पूजा कोठामा गएर नुहाइधुवाइ गरेर कपडा लगाएर पूजा कोठामा बस्दा ध्यान हुने।
अब लास्ट हो यो चाहिँ, हामीले इन्ड गरेर चाहिँ गयौँ। के हो, श्री पञ्च भगवान दर्शन गर्नु होला है। हनुमानजी गएँ ल। यो मेन मन्दिर चाहिँ त्यही हो, ठुलो। हामीले दर्शन गरिसक्यौँ। अब चाहिँ हामी लाग्यौँ लास्ट। अब चाहिँ हामीले सकेर चाहिँ गयौँ। सबैलाई बाह्र क्षेत्र धामले सबैलाई राम्रो गरोस् है भन्दै मैले चाहिँ अब भिडियो इन्ड गर्न खोजेँ। आजलाई यति नै। सब भिडियोहरू यो बाह्र क्षेत्रको भिडियोहरू सब सुरुदेखि लास्टसम्म हेर्नु ल भगवान्को है भन्दै आजलाई यति नै। फेरि नेक्स्ट भ्लगमा फेरि भेटौँला। ओके बाई साथीहरू।